जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। जेठ महिना सुरु भइसकेको छ र जेठ महिनाको सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु। सबैको जेठ महिना राम्रो रहोस्, तर मैले भनेर मात्रै पनि हुँदैन, मैले सोचेर मात्रै पनि हुँदैन। भाग्य भनेको भाग्य नै हुन्छ, दुर्भाग्य भनेको दुर्भाग्य नै हुन्छ। जब भाग्य बलियो हुन्छ त तब एक दुईवटा गल्ती गरे पनि, एक दुईवटा नचाहिने काम गरे पनि हामीलाई छिटै छुटकारा मिल्छ। जब भाग्यमा खोटी अथवा भाग्य नै दुलो परेको छ भने गल्ती नगरे पनि आरोप लाग्छ, गल्ती नगरे पनि जीवनमा दुःख पाइन्छ र गल्ती नगर्दा नगर्दै पनि जीवनमा पीडित भएर बाँच्नुपर्ने हुन्छ। त्यसैले गर्दा यदि हजुरले भाग्यको विश्वास गर्नुहुन्न, कर्मको मात्रै विश्वास गर्नुहुन्छ भने एकपटक म हजुरलाई आमाको गर्भतिर लिएर जान्छु। हजुर पनि आमाको गर्भमा 9 महिना बस्नुभयो, मुकेश अम्बानीको छोरो पनि 9 महिना बस्यो। तर अफसोस, हजुरहरू आमाको गर्भबाट निस्किँदा लाखौँ रुपियाँ ऋण भएर निस्किनुभयो। मुकेश अम्बानीको छोरा त्यही 9 महिना गर्भमा बसेर करोडपति, अरबपति, खरबपति भएर निस्कियो। न मुकेश अम्बानीको छोराले कुनै आमाको गर्भमा बसेर कुनै जागिर गरेको थियो, न त हजुरले। किनकि यो भाग्यको अवस्था, भाग्यको महत्त्व पनि यदि हजुरले बुझ्दै जानुहुन्छ भने अत्याधिक महत्त्वपूर्ण हुन्छ। त्यही 9 महिना आमाको गर्भमा बसेर एउटा व्यक्ति करोडपतिको घरमा जन्मिन्छ, त्यही व्यक्ति एउटा 9 महिना गर्भमा बसेर अर्को व्यक्ति गरिबको घरमा जन्मिन्छ। यहाँ यतिसम्म गरिब कि बिहान साँझ के खाउँ के लगाउँ भन्ने स्थिति हुन्छ। त्यसैले गर्दा भाग्यको अवस्था त हाम्रो नजन्मिँदैबाट सुरु हुँदै रहेछ, गर्भबाट नै हाम्रो भाग्य र दुर्भाग्यको चक्र सुरु हुँदो रहेछ। त्यसैले गर्दा कर्मको विश्वास त हामीले गर्नै पर्छ, किन भन्दा काम नगरिकन त यो संसारमा केही उपलब्धि हुँदैन। तर पनि काम पनि सत्य काम हुनु पर्यो। कस्तो काम हुन्छ कस्तो काम हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हजुरले गरेको कामले कतिको रिजल्ट दिन्छ भन्ने कुरा हुन्छ। हजुरले अहिले 81 सालमा थोरै मेहनत गरेर, धेरै मेहनत गरेर पनि नाम निकाल्न नसकेका ठाउँहरूमा 82 सालमा थोरै मेहनत गरे पनि निस्किन सक्छ। जब भाग्यमा सिरी लेखिएको हुन्छ, थोरै मेहनत गरे पनि जीवनमा सबै चिजहरू आउँछन्। जब भाग्यमा दुलो परेको हुन्छ तब जति धेरै मेहनत गरे पनि, जति धेरै कोसिस गरे पनि, जति धेरै विश्वास गरे पनि सधैँभरि विश्वासघात नै हुन्छ र सधैँभरि असफलता नै हुन्छ। त्यसैले गर्दा म यो जेठको महिनामा 4 राशिको बारेमा विशेष चर्चा गर्दैछु। जेठको महिनामा हुन त धेरै राशिहरूलाई अशुभ नै रहेको छ, जम्मा 4 राशिलाई केही न केही कुरामा शुभ छ। अब हजुरले यति भनिरहँदा मालामाल, करोडपति र अरबपतिको कुरा छोडौँ, किनकि सबै चिजबाट मान्छे सबैतिरबाट मालामाल बन्न सक्दैन जीवनमा र सबै चिजबाट कंगाल पनि बन्न सक्दैन। मैले यी 4 राशिको नाम भनिरहँदा हजुरले मनमा ल्याउन जरुरी छैन कि म बर्बाद हुने भएँ, म सकिने भएँ, मसँग अब केही हुने भएन, म बर्बाद हुन्छु भनेर हजुरले सोच्नुपर्ने आवश्यकता छैन। किनकि हजुरलाई पनि समयले केही न केही अवश्य पनि दिनेछ, अरू नदिए पनि हजुरलाई पाठ सिकाएर भए पनि जानेछ। त्यो पाठले हजुरले अन्य वर्षहरूमा चाहिँ प्रगति गर्न सक्नुहुनेछ, अन्य महिनाहरूमा चाहिँ प्रगति गर्न सक्नुहुन्छ। जीवन एउटा सिक्ने थैली हो। भगवानले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो अरे। जसरी एउटा सब्जी पसलमा गएर मलाई एउटा नेपालीको बुक दिनुहोस् भन्दाखेरिमा सब्जी पसलले ए कहाँ पागल भएर आएको तिमी, यहाँ त सब्जी पसल हो, यहाँ त बुक पसल त यो त होइन भन्नुहुन्छ। यसै प्रकारबाट हामी पनि यो संसारमा यदि सुखको खोजिरहन्छौँ, सुख मात्रै खोज्छौँ भने दुःखालयम शाश्वतममा, जसरी दुःखको घरमा हामीले सुख खोजिरहेका छौँ, सुख यहाँ मिल्न सक्दैन। सुखी आफू हुने कुरा हो, कति सुखी हुने कति नहुने, कति दुखी हुने कति नहुने भन्ने कुरा त्यो आफ्नो हुन्छ भनेर भगवानले गीतामा भन्नुभएको छ। सुख कसैलाई पनि लेखिएको हुँदैन, सुख खोज्नुपर्छ, दुःखलाई कम गर्ने एउटा जीवनमा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। जीवन तब मात्रै एउटा सान्दर्भिक बन्छ, राम्रो बन्छ र सुन्दर हुन्छ भनेर भन्नुभएको छ। त्यसैले गर्दा गुरुदेवले मालामाल भन्नुभयो भनेर धेरै मक्ख पर्नुपर्ने आवश्यकता पनि छैन, कंगाल र एकदमै गाह्रो छ भन्नुभयो भने पनि आत्तिनुपर्ने आवश्यकता छैन। जीवनमा सधैँभरि दुःख रहेछ भन्ने कुरा हजुरले बुझिसक्नु भएको छ, जीवन सङ्घर्षशील रहेछ भन्ने कुरा पनि हजुरले बुझिसक्नु भएको छ। जीवन भनेको एउटा चक्र हो, कहिले सुख कहिले दुःखको एउटा धमिलो चौतारी रहेछ अथवा धमिलो खोला रहेको छ, जहाँ हामीले कहिले धमिलोमा पनि डुबुल्की मार्नुपर्छ, कहिले पानी सफा हुँदा पनि डुबुल्की मार्नुपर्छ। सफा हुँदाको डुबुल्की मारे अलि राम्रो हुन्छ भने धमिलो हुँदा अलि गाह्रो हुन्छ। यसै प्रकारबाट जीवनलाई चलायमान गरेर लानुपर्छ। र जेठको महिनामा सर्वाधिक सावधानी रहनुपर्ने पहिलो राशि रहनेछ वृष राशि। वृष राशिलाई गुरुदेवले सावधानी भनेर किन भन्नुभयो यसको बारेमा म चर्चा गर्नेछु। वृष राशिलाई अत्याधिक आत्मगलानी हुनेछ। अन्तिमको समयमा मैले किन यसरी गल्ती गरेँ, मैले प्रेम कहाँ गएर खनाएँ, किन मैले गलत व्यक्तिलाई अँगाले जीवनमा, मैले गरेको काम किन गलत भयो अथवा मैले गरेको डिसिजनहरू किन नराम्रा भए भनेर हजुरले यो महिनाको अन्तिममा एकदमै छाती पिटेर रुन सक्नुहुन्छ। किनकि हजुरलाई एकदमै असन्तुष्टिपनहरू आइरहेका छन्। हजुरको कार्यसँग सम्बन्धित असन्तुष्टि, हजुरको प्रेमसँग सम्बन्धित असन्तुष्टि, हजुरको व्यवहारसँग सम्बन्धित असन्तुष्टिहरू हजुरका लागि आइरहेका छन् र व्यवहारले पनि हजुरलाई बताइरहेको छ कि हजुरलाई एकदमै असन्तुष्टि महसुस भइरहेको छ। धन आउने कुरा ठुलो कुरा होइन, धन कहाँ जान्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हजुरलाई सबैभन्दा सावधानीपूर्वक अगाडि बढ्नुपर्ने कुरा कहाँनिर छ भन्दा आरोप लाग्न सक्छ। आरोप पनि झुटो आरोप, गल्दै गर्दै नगरेको गल्तीको आरोप हजुरलाई लाग्न सक्छ। जीवनमा गल्ती नै गर्नु भएको छैन तर त्यसको बारेमा चाहिँ हजुरले भोग्नुपर्ने हुन सक्छ र त्यसको परिणाम हजुरका लागि भयावह आउन सक्छ। त्यो परिणामले हजुरलाई अझै धेरै दुःखमा, अझै धेरै कष्टमा, अझै धेरै गाह्रोमा हजुरलाई लिएर जान सक्छ। त्यसैले गर्दा हजुरले ख्याल गर्नुपर्ने भनेको कुरा के हो त भन्दा आफ्नो साथीसँग ख्याल गर्नु, आफ्नो सङ्गतसँग ख्याल गर्नु, आफ्नो प्रेम प्रेमिका अथवा वैवाहिक जीवनसँग सम्बन्धित र नजिकका व्यक्तिहरूसँग हजुरले ख्याल गर्नुपर्छ। यदि नजिकको व्यक्तिहरूलाई मनपेट दिएर हजुरले सबै कर्महरू अगाडि बढाउनुहुन्छ भने जहाँ गएर पनि हजुरलाई फसाइन सकिन्छ र हजुरलाई पछुतोमा बनाउन सकिन्छ र बाहिरी व्यक्तिहरू हजुरको जीवनमा प्रवेश गरेर जतिखेर पनि हजुरको सम्बन्धलाई आगो लगाउन सक्छन्। त्यसैले गर्दा वृष राशिहरू सावधानीपूर्वक अगाडि बढ्नु। हजुरलाई पनि केही फाइदा छ, धन आउने कुरामा मजाले आउँछ, नआउने कुरा होइन, तर माता अथवा पिताको स्वास्थ्यमा बाधा हुन्छ भनिएको छ। पारिवारिक चिजहरूलाई पनि मिलाएर अगाडि बढ्नुपर्छ। यसै प्रकारबाट 2081 सालको जेठ महिनामा अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिको नाम रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई किन सावधानी छ त भन्ने कुरा हजुरले जान्न सक्नुहुन्छ। त्यसै पनि हुन त तीन राशिलाई नै साढे साती छ 81 सालमा, मकर, कुम्भ र मीन तिनै राशिलाई साढे साती छ। तर कुम्भ राशिलाई यो जेठको महिना अलि धेरै बाधा बनिरहेको छ। के कुरामा बाधा बनिरहेको छ? समयले अत्याधिक हजुरलाई परीक्षा लिइरहेको छ, हजुरको धैर्यताको परीक्षा लिइरहेको छ, हजुरको सोचको परीक्षा लिइरहेको छ, हजुरको कामको परीक्षा लिइरहेको छ र हजुरको मेहनतको परीक्षा लिइरहेको छ। समयले यति धेरै परीक्षा लिइरहेको छ, हजुर गल्ने अवस्थामा पुगिसक्नु भएको छ। शत्रुहरू समयले बढाइदिएको बढाइदिएछ, कुरा काट्नेहरू कहिले घटेका छैनन्। रोग ऋण र शत्रुले कहिले पनि छोडेन। स्वास्थ्यमा पनि हजुरलाई बाधा बनिरहेको छ, ऋण पनि हजुरलाई छोडिरहेको छैन र रोग ऋण र शत्रुहरूको अवस्था एकदमै हाबी हुन सक्छ हजुरका लागि। मनको तनाव कहिले पनि घटेको छैन। नजिकका व्यक्तिहरूसँग दूरी बन्न सक्छ, दूरी कायम हुन सक्छ। त्यसैले गर्दा केही कुराहरू ख्याल गर्नुपर्छ र मानसिक तनाव छ, समयले अग्नि परीक्षा लिँदैछ। हजुरले यो जेठको महिनामा यदि परीक्षा राम्रो तरिकाले दिनुभयो, दुःखमा नहडबडाइकन अगाडि बढ्नुभयो, दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो, म जस्तै धेरै दुखी छन् यहाँ, म पनि चल्नुपर्छ उनीहरू जस्तै भनेर मेहनत गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि समय राम्रो छ। मेरो अनुरोध यही छ कि हजुरले धैर्यता एकदमै राख्नु, नगल्नुस्, तर हजुरको जित अन्तिममा भने अवश्यमेव हजुरको नाममा नै पास गरिदिएको छु मैले। यसै प्रकारबाट जेठको महिनामा अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिको नाम रहेको छ तुला राशि। तुला राशिलाई पनि सावधानी रहनुपर्नेछ। एकदमै मानसिक तनाव, डर रहन सक्छ। हजुरको कार्यसँग सम्बन्धित डर, हैन, कसैले फसाउने पो हुन् कि, प्रेम गुम्ने पो हो कि, मेरो धन फस्ने पो हो कि, मेरो सम्पत्तिमा केही समस्या हुने हो कि, कसैले नराम्रो गर्ने हो कि, वनको बाघले खाओस् नखाओस् मनको डरले खान्छ भने जस्तै हजुरका लागि केही समस्याहरू नआए पनि मनमा चाहिँ डर पैदा हुन सक्छ। मनमा चाहिँ असन्तुष्टिपनहरू आउन सक्छन्, मनमा एकदमै धेरै अनावश्यक विचारहरू आउन सक्छन्। तर हजुरलाई इक्जाममा लाभ छ, पढाइमा लाभ छ, विदेशको लाभ छ, पार्टनर काममा लाभ छ र सम्पत्ति र सेवाहरू दान गर्न सक्नुहुन्छ हजुरले, त्यसमा खुसी खोज्न सक्नुहुन्छ। हजुरका लागि समय ठिकठाक भए तापनि तर पनि मानसिक तनाव, डर, मनमा असन्तुष्टिपनहरू त्यस्ता चिजहरू हजुरका लागि आउन सक्छन्। सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो जेठको महिनामा अधिक सावधानी रहनुपर्छ। त्यो राशिको नाम रहनेछ मिथुन राशि। मिथुन राशि एकदमै धेरै हानि नोक्सानीबाट बच्नुहोला।
झुटो आरोपबाट बच्नुहोला। गल्ती नगरे पनि सजाय भोग्नुपर्ने समय हुन सक्छ। व्यापारमा समस्या, साझेदारीमा काम नगर्नुहोला। आकस्मिक समस्या हजुरका लागि आउन सक्छन्। लेनदेनमा विवाद हुन सक्छ। राजनीतिमा लाभ छ हजुरलाई। सरकारी सँग सम्बन्धित कामहरूमा लाभ छ। जग्गा जमिनबाट लाभ छ हजुरलाई। बच्ने भनेको नजिकका व्यक्तिहरूबाट, बच्ने भनेको साथीभाइहरूबाट, बच्ने भनेको हजुरले जसलाई आफ्नो सोचेर अङ्गालोमा हाल्नु भएको छ ती व्यक्तिहरूबाट बचेर अगाडि बढ्नुपर्ने हजुरका लागि जरुरी मानिएको छ। र जेठको महिनामा अधिक सावधानीपूर्वक सबैले सावधानी त अपनाउनुपर्छ, धेरै सावधानी अपनाउने चार राशिको बारेमा मैले जानकारी दिएँ। भिडियोलाई जति सक्नुहुन्छ त्यति धेरै सेयर गर्नुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।